नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ झैँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को चाहिँ साइन्स विषयको यो Materials Used in Daily Life भन्ने जुन च्याप्टर छ, यो च्याप्टरको चाहिँ ओल्ड क्वेसन सोलुसन लिएर आएको छु, जसमा हामी आज चाहिँ लङ क्वेसन्सहरू हेर्नेछौँ, जुन तपाईहरुलाई एसईईको एक्जाममा 3 मार्क्स र 4 मार्क्समा सोध्ने गरिन्छ। र यो भिडियो हेर्नुभन्दा अगाडि तपाईहरुले चाहिँ यो Materials Used in Daily Life भन्ने च्याप्टरको भेरी सर्ट क्वेसन्स र सर्ट क्वेसन्सको दुईटा भिडियो मैले छुट्टा छुट्टै बनाएर हालिसकेको छु, त्यो भिडियो हेर्नुहोला। त्यहाँबाट तपाईलाई अलिअलि नलेज हुन्छ, त्यसपछि तपाईहरुले यो अलि मजाले बुझ्न सक्नुहुन्छ है। अब टपिक नै छ Materials Used in Daily Life। हाम्रो जुन दैनिक जीवनमा प्रयोग हुने जुन मेटेरियल्सहरू छ, ती मेटेरियल्सको बारेमा हामीले पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा, जस्तो कि सिमेन्ट हैन, सिसाहरू, ग्लासको बारेमा, फाइबरको बारेमा, सेरामिक्सको बारेमा, प्लास्टिक हैन, थर्मोप्लास्टिक, थर्मोसेटिङ प्लास्टिकको बारेमा पढ्नुपर्ने हुन्छ। तिनीहरूको प्रपर्टी के कस्तो हुन्छ, कसरी बनाइन्छ, तिनीहरूको युजेस के हो, कहाँ हामीले प्रयोग गर्छौँ। त्यस्तै गरिकन हामीले साबुन र सरफको बारेमा, सोप एन्ड डिटर्जेन्टको बारेमा पनि यसमा पढ्नुपर्ने हुन्छ। इन्सेक्टिसाइड्सहरू, फर्टिलाइजर्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ भने केमिकल पल्युसनहरू हैन, केमिकल प्रोडक्ट्सहरूले जुन पल्युसन गर्छन् हो, त्यस्तो पल्युसनहरू हामीले पढ्नुपर्ने हुन्छ। तिनीहरूको कजेस के हो, तिनीहरूले के कस्तो प्रभाव पार्छन्, तिनीहरूको इफेक्ट पढ्नुपर्छ, तिनीहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो पनि हामीले पढ्नुपर्ने हुन्छ भने डिफ्रेन्ट टाइप्स अफ वेस्टहरू हुन्छन्, वेस्टहरूलाई हामीले त्यो स्टडी गर्नुपर्छ कि कस्ता कस्ता वेस्टहरू हुन्छन्, सोलिड वेस्टहरू हुन्छन्, लिक्विड वेस्टहरू हुन्छन् हैन, बायोडिग्रेडेबल, नन बायोडिग्रेडेबल, कुहिने नकुहिने खालका वेस्टहरू हुन्छन्, ती सबै हामीले पढ्नुपर्ने हुन्छ यो च्याप्टरमा। त ठिक छ, अब हामी लङ क्वेसन सुरु गरौँ। त लङ क्वेसनमा पहिलो क्वेसन छ, what are the steps of the solid waste management? Solid waste management भनेको चाहिँ जुन सोलिड फोहोरहरू हुन्छन्, लिक्विड पनि होइन, ग्यासेस पनि होइन, सोलिड है, जस्तो प्लास्टिकहरू भए, तपाईँहरूले खाएको खानासानाहरू, खानाहरू भए हैन, ती सबै के हुन् त? सोलिड वेस्टहरू हुन्। तिनीहरूलाई कसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ भनेर यहाँ हामीलाई सोधेको छ र स्टेप्स लेख्नु भनेको छ। त लेख्नुहोस्, the steps of solid waste management, the steps of solid waste management are, solid waste management are, पहिलो कलेक्सन एन्ड ट्रान्सपोर्टेसन। जुन सोलिड वेस्टहरू हुन्छन् तिनीहरूलाई तपाईँले एक ठाउँमा पहिला कलेक्सन गर्नु पर्यो, कलेक्ट गर्नु पर्यो, थुपार्नु पर्यो र त्यसलाई ट्रान्सपोर्ट गर्नु पर्यो हैन। अब कहाँ ट्रान्सपोर्ट गर्नुहुन्छ, जुन फाल्नुपर्ने ठाउँ छ त्यहाँ चाहिँ तपाईँले चाहिँ अब गाडीको माध्यमबाट, फोहोरको गाडीहरू हुन्छ त्यसबाट ट्रान्सपोर्ट गर्नु पर्यो, ठिक छ। जुन चाहिँ मान्छे बस्ने ठाउँभन्दा अलिक पर हुनु पर्यो, ह्युमन सिभिलाइजेसनभन्दा पर हुनु पर्यो, त्यो कुरा तपाईँले यहाँ एक्सप्लेन गरेर लेख्न सक्नुहुन्छ। त्यसपछि अर्कोमा जाउँ, Segregation and waste management। Segregation भनेको छुट्याउने काम भनेर भन्न खोजेको, एन्ड वेस्ट म्यानेजमेन्ट। अब हाम्रा सोलिड वेस्टहरू त कुनै डिग्रेडेबल हुन्छन् हैन, बायोडिग्रेडेबल अथवा अर्को नन बायोडिग्रेडेबल भनेको कुहिने र नकुहिने खालका फोहोरहरू हुन्छन्। तिनीहरूलाई हामीले आइडेन्टिफाई गर्नु पर्यो, छुट्याउनु पर्यो। चाहिँ कुहिने खालकालाई एकातिर राख्नु पर्यो हैन, र नकुहिने खालकालाई अर्कोतिर राख्नु पर्यो। अब नकुहिने खालकालाई त हामीले रिसाइकल गर्न सक्छौँ, रियुज गर्न सक्छौँ, जस्तो कि कोकाकोलाको बोतलहरू छ हैन, त्यो त अब वेस्ट त हो, तर यसलाई हामीले रियुज गर्न सक्छौँ। मिनरल वाटरको जुन बोतल छ त्यो पनि नन बायोडिग्रेडेबल हो, कुहिँदैन, त्यसलाई पनि रियुज गर्नुपर्छ। प्लास्टिक्सहरू हुन्छन्, त्यसलाई हामीले रियुज गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? र कुहिने फोहोरहरूलाई चाहिँ हामीले अरू मेथडहरूबाट चाहिँ डिस्पोज गर्न सक्छौँ हैन, अब खाल्टो खनेर चाहिँ गाड्न सक्छौँ, तर पहिला के गर्नुहोस्, छुट्याउनुहोस् भनेर हामीले भनेको है त, सेग्रिगेसन गर्नु पर्यो। त्यसपछि थर्ड स्टेपमा छ processing and disposal। Processing and disposal। अब यसमा चाहिँ हेर्नुहोस्, धेरै प्रकारका वेस्ट म्यानेजमेन्ट सेन्टर्सहरू हुन्छन् हैन। अब चाहिँ काठमाडौँमै हेर्ने हो भने यो यहाँका फोहोरहरूलाई म्यानेजमेन्ट गर्नको लागि एउटा सिस्टम बनाएको हुन्छ, चाहिँ कहाँ गएर चाहिँ डिस्पोज गर्ने, कहाँ गएर फ्याल्ने भनेर।
होइन, अथवा रिसाइकल गर्ने सेन्टरहरू हुन्छ। नन बायोडिग्रेडेबल वेस्टहरूलाई चाहिँ कहाँ गएर हामीले रिसाइकल गर्न सक्छौँ, रियुज गर्न सक्छौँ, त्यस्ता खालका डिफ्रेन्ट डिफ्रेन्ट सेन्टरहरू हुन्छन् हो, त्यस्तो ठाउँमा हामीले लग्ने होइन। चाहिँ नन बायोडिग्रेडेबललाई रिसाइक्लिङ गर्ने, चाहिँ बायोडिग्रेडेबल वेस्टहरूलाई चाहिँ हामीले के गर्ने त डिस्पोज गर्ने है। अब यो एग्रिकल्चरल सिस्टममा, अब कृषिमा चाहिँ हामीले यो बायोडिग्रेडेबल वेस्टहरूलाई, कुहिने फोहोरहरूलाई प्रयोग गर्न सक्छौँ, हो कि होइन? त त्यस्तो अर्ग्यानिक सब्सटान्सहरूलाई चाहिँ हामीले अब कुहाउने, राख्ने होइन, खाल्डो खनेर गाड्ने, त्यस्तो प्रोसेसहरू हामीले गर्न सक्छौँ। त्यही कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ है। अर्कोमा जाउँ। अर्को भनेको चाहिँ ल्यान्डफिल डम्पिङ भनेको छ। अब ल्यान्डफिल डम्पिङ भनेको चाहिँ के भन्दाखेरि अब कुनै पनि यो फोहोरहरू छन् अरे होइन, फोहोरहरूलाई के गर्छौँ भन्दाखेरि हामी अब कुहिने फोहोरहरूलाई चाहिँ रेसिडेन्टल एरियाभन्दा, भनेको मतलब जहाँ मान्छेको बसोबास छ त्योभन्दा अलिकति पर लगेर चाहिँ हामीले त्यसलाई फोहोरहरूलाई डिस्पोज गर्छौँ। एउटा खाल्टो खन्छौँ, खाल्टो खनिसकेपछि फोहोर हाल्छौँ, फेरि अलिकति माटोको लेयर हाल्छौँ, फेरि फोहोर हाल्छौँ, फेरि माटोको लेयर हाल्छौँ, यसरी डम्पिङ गर्ने है। चाहिँ खाल्टो खनेर माटो हाल्दै फोहोर हाल्दै माटो हाल्दै फोहोर हाल्दै के अरे त्यसलाई डिस्पोज गर्ने होइन। त्यसरी कुहिन्छ, फोहोरहरू चाहिँ कुहिन्छ। यस्तो गऱ्यो भने के हुन्छ भन्दाखेरि अब पर यो ह्युमन सिभिलाइजेसनभन्दा पर गरेपछि त्यसको गन्ध, दुर्गन्ध चाहिँ मान्छेमा आउँदैन। त्यस्तै गरिकन जुन इन्भाइरोमेन्टमा इम्प्याक्ट पर्छ त्यो फोहोरको कारणले गर्दा त्यो पनि कम हुन्छ। एकदम राम्रो तरिकाले डिजाइन गर्नुपर्छ त्यो खाल्डोहरूलाई चाहिँ, जसले गर्दाखेरि चाहिँ सराउन्डिङको इन्भाइरोमेन्टलाई एकदम कम इम्प्याक्ट पर्छ। र अन्तिममा छ इन्सिनिरेसन है। इन्सिनिरेसन यो चाहिँ लास्ट स्टेप हो सोलिड वेस्ट म्यानेजमेन्टको। त इन्सिनेरेसनमा के गरिन्छ भन्दाखेरि अब एउटा चाहिँ यस्तो घर जस्तो हुन्छ है। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन फोहोरहरू हुन्छ त्यो फोहोरहरूलाई चाहिँ लगेर हाल्छौँ र यसलाई बाल्छौँ क्या, एकदम मजाले बाल्छौँ, पुरै धुलो पिठो खरानी बनाउँछौँ। एकदम हाई टेम्परेचरमा चाहिँ यसलाई के गरिन्छ, ट्रिट गरिन्छ, पुरै खरानी बनाइन्छ, धुलो पिठो बनाइन्छ। अब त्यो खरानीहरू पछि हामीले प्रयोग गर्न सक्छौँ है। यसरी चाहिँ यो इन्सिनेरेसन प्रोसेसबाट चाहिँ हामीले बाल्ने काम गर्ने हो, जलाउने काम गर्ने हो। यसरी चाहिँ हामीले सबै वेस्टहरूलाई चाहिँ डिस्पोज गर्न सक्छौँ, सोलिड वेस्टहरूलाई, ठिक छ। यो पाँचवटा स्टेप फलो गर्नुभयो भने तपाईँले सोलिड वेस्टहरूलाई मजाले चाहिँ डिस्पोज गर्न सक्नुहुन्छ। अर्को जाउँ, how is compost fertilizer made? Compost fertilizer चाहिँ कसरी बनाइन्छ भनेर भनेको छ। अब कम्पोस्ट फर्टिलाइजर भनेको चाहिँ जुन फोहोरहरू हुन्छ, बायोडिग्रेडेबल फोहोरहरू हुन्छ, तिनीहरूलाई को युज गरेर हामीले चाहिँ जुन मलहरू बनाउँछौँ नि, मल हो, त्यो मल कसरी बनाइन्छ त्यसलाई एक्सप्लेन गर्नु भनेको छ। त के गर्छौँ भन्दाखेरि अब हामीले चाहिँ घरमा हाम्रा अब फलफुलका अब बाँकी रहेका हुन्छन् होइन, स्याउ खाएर स्याउको अलिकति बाँकी रहेको हुन्छ, भित्रको बोक्राहरू हुन्छ होइन, केराहरूको बोक्राहरू हुन्छ, त्यस्तै तरकारीहरूको बोक्राहरू हुन्छ, कति फ्यालेको हुन्छौँ, पत्ताहरू हुन्छन्, प्लान्ट्सहरूका पत्ताहरू हुन्छन्, त्यस्तै गोबरहरू हुन्छ, गाईहरूको गोबरहरू होइन, यस्ता डिफ्रेन्ट वेस्टहरू हुन्छन्। ती वेस्टलाई चाहिँ हामीले के गर्नुपर्छ त एउटा खाल्डो खनेर मजाले गाड्नुपर्छ। त्यो अब खाल्टोको लम्बाइ, चौडाइ चाहिँ हाइट कति हुनुपर्छ त्यो सबै कुरा हामी एक्सप्लेन गर्छौँ। त हेरौँ सुरुमा के गर्ने त, फर्स्ट अफ अल सबैभन्दा सुरुमा बायोडिग्रेडेबल वेस्ट, बायोडिग्रेडेबल भनेको कुहिने, degradable wastes like remaining parts of fruits, remaining parts of fruits, vegetables, त्यस्तै लिभ्स अफ प्लान्ट्स, अनि गोबरहरू गाईको, एनिमलको वेस्टहरू, एनिमल वेस्टेज are collected. सुरुमा सबैलाई कलेक्ट गर्ने। अब एउटा खाल्टो खन्नुहोस्, अ पिट अफ कति लम्बाइ त 5 मिटर लम्बाइको, 5 meter length, 1.5 meter breadth and 1.5 meter height is dug. एउटा पिट खनिन्छ, खाल्डो खनिन्छ। त्यसपछि then त्यो जुन वेस्टहरू छन् Those wastage, biodegradable वेस्टहरूलाई चाहिँ के गरिन्छ त? त्यो खाल्डोमा हालिन्छ। Are kept in the pit, खाल्डोमा हालेर माथिबाट चाहिँ माटोले छोपिन्छ। And covered with a layer of soil. अनि फेरि अब त्यो माटोले छोपियो, अब फेरि वेस्टहरू हालिन्छ। Again the waste are added, wastes are added and covered with soil. फेरि माटोले छोपिन्छ, फोहोर हाल्दै माटोले छोप्दै, फोहोर हाल्दै माटोले छोप्दै गर्ने। अब यसरी राखिसकेपछि तपाईँहरूले सर्टेन टाइमसम्म छोडिदिनु पर्ने हुन्छ, 3-4 महिना 5 महिना जति छोडिदिनु भयो भने यो सबै वेस्टहरू कुहिन्छन्। कुहिसकेपछि राम्रो एउटा फर्टिलाइजर बन्छ, मल बन्छ, जुन तपाईँहरूले बारीमा युज गर्नुभयो भने चाहिँ क्रप्सहरूको प्रोडक्टिभिटी बढ्छ, सोइलको फर्टिलिटी बढ्छ। त लेख्नुहोस्, covered with soil. These wastes are decayed slowly, these wastes are decayed slowly and compost fertilizer becomes ready within 3-4 महिनामा चाहिँ रेडी हुन्छ, within 3-4 months. These compost fertilizers increases the fertility of the soil, increases the fertility of the soil, soil को फर्टिलिटी यसले बढाउँछ and hence increase the crop productivity, hence increase the crop, बिरुवाहरूको प्रोडक्टिभिटी पनि यसले बढाउँछ, धेरै प्रोडक्सन हुन्छ। सो यो पनि तपाईँहरूले यहाँ थप्न सक्नुहुन्छ है त। ल, यसरी तपाईँले एउटा यसको एन्सर लेख्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। Why is glass called the fourth state of matter? पहिलो क्वेसन छ। अनि त्यसपछि write the two uses of water glass र लिड ग्लास छ। पहिला हामी जाउँ, यो ग्लासलाई किन फोर्थ स्टेट अफ म्याटर भनिन्छ त? अब हेर्नु, जम्मा तिनवटा छ, सोलिड, लिक्विड र ग्यास हो। अब ग्लासलाई चाहिँ किन फोर्थ स्टेट म्याटर भनिन्छ त? ग्लास भनेको सिसा, किनकि यो ग्लास त खासमा हेर्दाखेरि कस्तो हुन्छ, सोलिड हुन्छ होइन, एकदम साह्रो सोलिड जस्तो देखिन्छ। तर के हुन्छ भन्दाखेरि यो ग्लासमा, अब एउटा मैले सिसाको ग्लास बनाएँ, जस्तो यो पनि एउटा सिसा हो है, ग्लास भनेको सिसा। यो सिसामा के हुन्छ भन्दाखेरि यहाँ हरेकमा मोलिक्युल्सहरू हुन्छ होइन, यो सिसाको मोलिक्युल्सहरू चाहिँ बिस्तारै बिस्तारै एकदम बिस्तारै तल तल आउँछ क्या, पानी जस्तो बगेर तल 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 आउँछ। अब यसलाई पानी भन्ने कि सोलिड भन्ने कि लिक्विड भन्ने त भन्नै सकिँदैन हो। त्यही भएर चाहिँ यो के हो त, फोर्थ स्टेट अफ म्याटर हो, अथवा यसलाई सुपर कुल्ड लिक्विड पनि भन्छन्, त्यही भएर है। सो लेख्न सक्नुहुन्छ तपाईँले यसको एन्सर कि though glass appears solid, glass appears solid, its molecule flow downwards, its molecules flow downwards very slowly, very slowly, like a liquid, like in a liquid, like in a liquid. कुनै लिक्विड चाहिँ फ्लो भए जस्तो यो चाहिँ फ्लो हुन्छ, तर एकदम बिस्तारै फ्लो हुन्छ है। त्यही भएर चाहिँ हामीले अब यसलाई लिक्विड भन्ने कि सोलिड भन्ने त त्यो दुइटैको कम्बिनेसन भयो, त्यही भएर यसलाई फोर्थ स्टेट भनेको हो क्या। Therefore glass is called fourth state of matter, fourth state of matter, अथवा यसलाई सुपर कुल्ड लिक्विड पनि भन्छ। के भन्छ? Super cooled liquid. ल, अब अर्को क्वेसनमा जाउँ। Write the two uses of water glass and lead glass भनेको छ। अब ग्लासका विभिन्न टाइप्सहरू छन् हो। अब ग्लासका टाइप्सहरूमध्ये चाहिँ यो वाटर ग्लास, लिड ग्लासहरू पर्छन्। अरू पनि ग्लास छन्, जस्तो सोडा लाइम ग्लास भन्ने छ, कलर्ड ग्लासहरू छन्, बोरोसिलिकेट ग्लास, हार्ड ग्लासहरू होइन, विभिन्न टाइपका ग्लासहरू छन्, क्वार्ज ग्लास छ। त वाटर ग्लास र लिड ग्लासको चाहिँ दुईटा युजेस लेख्नु भनेको छ हामीलाई। त लेख्नुहोस् पहिला uses of water glass. Water glass बनाउने एउटा तरिका छ जुन हामीले सर्ट क्वेसन्समा हेरिसकेका छौँ, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। तर अब हामीलाई चाहिँ वाटर ग्लासको युजहरू भनेको छ। सो पहिलो युज के हो भन्दाखेरि जुन फायर प्रुफ मेटेरियलहरू हुन्छ, आगोले चाहिँ नबाल्ने खालका मेटेरियल हामीले वाटर ग्लासले बनाउँछौँ। For making fire proof materials. त्यस्तै गरिकन यो अर्को भनेको चाहिँ यसको युज के हो भन्दाखेरि सिलिका जेलहरू बनाउनको लागि, सिलिका गार्डन बनाउनको लागि यसको प्रयोग हुन्छ water glass. So for making silica gel and silica garden, silica garden. ल, यो चाहिँ वाटर ग्लासको के हो त युज भयो। र यो वाटर ग्लास लाई अर्को हामी के भन्न सक्छौँ भन्दाखेरि पोटासियम सिलिकेट अथवा सोडियम सिलिकेट पनि भन्छौँ है यो हाम्रो वाटर ग्लासलाई। अब त्यसपछि जाउँ अर्को lead glass, uses of lead glass, uses of lead glass पढ्नु है त यो अफलाई। अब लिड ग्लासको प्रयोग कहाँ हुन्छ भन्दाखेरि जुन तपाईँहरूले लेन्सहरू पढ्नु पनि लाइट च्याप्टरमा लेन्सहरू, त्यो लेन्सहरू कन्केभ लेन्स, कन्भेक्स लेन्सहरू बनाउनको लागि यो प्रयोग गरिन्छ। क्यामेराको लेन्सहरू बनाउनको लागि, प्रिज्महरू बनाउनको लागि यो लिड ग्लासको प्रयोग गरिन्छ। त लेख्नुहोस् फर मेकिङ लेन्सेस, जस्तै प्रिज्म एसेट्रा। र अर्को युज यसको के हो भन्दाखेरि जुन बत्तीहरू हुन्छ, इलेक्ट्रिक बल्बको जुन सिसा हुन्छ त्यो पनि लिड ग्लासले बनाएको है। So for making electric bulbs. यो दुईटा युज के हो त लिड ग्लासको हो। अब अर्को जाउँ, अर्को क्वेसनमा how is ordinary glass made, write any one use of ordinary glass भनेको छ। ओर्डिनरी ग्लासलाई चाहिँ हामी कसरी बनाउँछौँ भनेर हामीलाई क्वेसन सोधेको छ र त्यसको युज लेख्नु भनेको छ है। अब यो जुन ओर्डिनरी ग्लास छ यसलाई हामी सोडा लाइम ग्लास पनि भन्छौँ है। यो एकदम सफ्ट ग्लास हुन्छ किनकि यसलाई तताउने बित्तिकै यो सफ्ट हुन्छ क्या। यो ओर्डिनरी ग्लास अथवा सोडा लाइम ग्लास यो एउटा सफ्ट ग्लास हो। अब यो कसरी बनाइन्छ भन्दाखेरि हेरौँ, सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेटको जुन मिक्सचर हुन्छ त्यो मिक्सचरलाई एकदम मजाले तताइन्छ र जुन कुरा निक्लिन्छ, प्रोडक्ट निक्लिन्छ, त्यसलाई चाहिँ चिस्याइन्छ अनि यो ग्लास बन्दछ, सोडा लाइम ग्लास अथवा ओर्डिनरी ग्लास। त लेख्नुहोस् ordinary glass is made from a mixture of 50 percentage silica, 15 percentage sodium carbonate, 10% calcium carbonate and 25 percentage glass pieces. ल, यसको मिक्सचरबाट चाहिँ यो बनाइन्छ। त जब लेख्नुहोस् when silica is heated with sodium carbonate, is heated with sodium carbonate and calcium carbonate, sodium carbonate and calcium carbonate, a product is formed. A product, एउटा प्रोडक्ट त निक्लिन्छ। A product is formed which is cooled, Which is cooled to produce ordinary glass, ordinary glass अथवा भनौँ अर सोडा लाइम ग्लास। ल, यसको तपाईँले केमिकल रियाक्सन पनि लेख्न सक्नुहुन्छ है। सिलिका भनेको SiO2, silica, त्यस्तै सोडियम कार्बोनेट Na2CO3, त्यस्तै क्याल्सियम कार्बोनेट CaCO3। यसलाई हामीले के गर्नु पर्यो? हिट गर्नु पर्यो। त्यसपछि एउटा प्रोडक्ट बन्छ, त्यो प्रोडक्टलाई कुल गरेपछि यो ग्लास बन्छ। त यहाँ sodium silicate Na2SiO3 dot CaSiO3, calcium silicate plus carbon dioxide हो यो भन्छ। यो नै हाम्रो के हो त? सोडियम सिलिकेट र क्याल्सियम सिलिकेटको जुन मिक्सचर छ यसलाई नै हामी के भन्छौँ? ओर्डिनरी ग्लास अथवा सोडा लाइम ग्लास भन्छौँ। त यसलाई ब्यालेन्स गरौँ, यहाँ टूले मल्टिप्लाई, यहाँ टूले मल्टिप्लाई। ल त नाम लेख्नुहोस्, यो हो सिलिका, यो हो सोडियम कार्बोनेट, यो हो क्याल्सियम कार्बोनेट, यो हो ग्लास। यसको नाम पनि लेखौँ, यो ग्लासको नाम के हो अरे? Sodium silicate, sodium silicate and calcium silicate हो। यही मिक्सचरलाई हामी के भन्छौँ? ओर्डिनरी ग्लास भनेर भन्छौँ है। यो नै के हो त? ओर्डिनरी ग्लास हो। ल, अब यसको एउटा युज लेख्नु भनेको छ, write any one use of ordinary glass। त ओर्डिनरी ग्लासहरू भनेको चाहिँ जुन ल्याबोरेटरी एपरेटसहरू हुन्छ, ल्याबमा सामानहरू हुन्छ, तिनीहरूलाई बनाउनको लागि यो प्रयोग गरिन्छ। त्यस्तै गरिकन जुन झ्यालमा लगाउने हैन, झ्यालमा लगाउने सिसाहरू हुन्छ त्यो पनि यो ओर्डिनरी ग्लासकै हुन्छ। त लेख्न सक्नुहुन्छ कि ordinary glass is used for making window panes, laboratory apparatus। त्यस्तै गरिकन अरू के बनाउनु युज हुन्छ त? यो बोतलहरू, सिसाको बोतलहरू बनाउनको लागि बोटल्स, अनि बल्ब्सहरू बनाउनको लागि पनि यो प्रयोग गरिन्छ, लाइट बल्ब्सहरू बनाउनको लागि है, ल एसेट्रा। यो चाहिँ लिड ग्लास अथवा यो ओर्डिनरी, सरी लिड ग्लास बनाएछ, ओर्डिनरी ग्लास अथवा चाहिँ हाम्रो यो सोडा लाइम ग्लासको के हो युज हो। अर्को छ, write down the main uses of Pyrex or borosilicate glass भनेको छ। पाइरेक्स ग्लास अथवा यो बोरोसिलिकेट ग्लास, यसको चाहिँ युज के हो त, मेन युज के हो त, त्यो हामीलाई लेख्नु भनेको छ। त यो जुन बोरोसिलिकेट ग्लास छ यो चाहिँ silica, sodium carbonate, calcium carbonate र बोरोन अक्साइडलाई एकदम हाई टेम्परेचरमा चाहिँ हामीले हिट गऱ्यौँ भने यो बोरोसिलिकेट ग्लास बन्छ। अब हामीलाई यहाँ युज मात्रै लेख्नु भनेको छ, त सो युज मात्रै लेखौँ। यसको उयो पनि लेख्न सकिन्छ नि त, कसरी बनेको छ एकचोटि तपाईँलाई इन्फर्मेसनको लागि है त। बोरोसिलिकेट ग्लास तपाईँले यो एक्जाममा एन्सर लेख्नुभयो भने एकदम राम्रो है, कसरी बन्छ भनेर लेख्नुभयो भने पनि एकदम बेस्ट हुन्छ। त लेख्नुहोस्, borosilicate glass is obtained by heating mixture of silica, sodium carbonate, calcium carbonate and boron oxide at a high temperature। यस्तो गर्यो भने बोरोसिलिकेट ग्लास बन्छ, जसलाई हामी पाइरेक्स ग्लास पनि भन्छौँ। त यसको केमिकल रियाक्सन लेख्ने हो भने लेख्नुहोस्, यो सिलिका यो सोडियम कार्बोनेट, यो calcium carbonate, B2O3 boron oxide। यसलाई मजाले हाई टेम्परेचरमा हिट गर्यो भने के भन्छ त? Sodium silicate dot calcium silicate dot boron silicate ल प्लस कार्बन डाइअक्साइड। ल, यसलाई ब्यालेन्स गर्नको लागि यहाँ टू हो। यो नै हाम्रो के हो त? बोरोसिलिकेट ग्लास हो। बोरोसिलिकेट ग्लास यसरी हामीले बनाइन्छ। त यसको युज के हो भन्दाखेरि यो चाहिँ हामीले यो बोरोसिलिकेट ग्लास चाहिँ केमिकल रियाक्सन यसमा हुँदैन क्या, यो ग्लासमा, बोरोसिलिकेट ग्लासमा। यदि यो चाहिँ केमिकल रियाक्सनलाई चाहिँ रेजिस्ट गर्छ यसले। त्यस्तै गरिकन यो तात्दैन होइन, हिट रेजिस्ट्यान्स हो होइन। त्यही भएर यसलाई हामीले के केमा प्रयोग गर्छौँ भन्दाखेरि जुन टेस्ट ट्युब बनाउनको लागि, बिकरहरू बनाउनको लागि, फ्लास्क बनाउनको लागि, कन्डेन्सरहरू बनाउनको लागि, चाहिँ किचनका सामानहरू बनाउनको लागि, ग्लासका सामानहरू बनाउनको लागि हामीले यसको प्रयोग गर्छौँ होइन, ओभेनको सामानहरू बनाउनको लागि। त लेख्नुहोस् युजेस। पहिलो युज, पाइरेक्स ग्लास is, यो भनेको बोरोसिलिकेट ग्लास नै हो है। Pyrex glass is heat resistant glass, heat resistant glass which is used for making laboratory apparatus like beakers, flask, test tube, etc., which are to be heated, which are to be heated at high temperature. जुन एपरेटसहरूलाई एकदम हामीले हिट गर्छौँ नि, हो त्यस्तै खालको एपरेटस बनाउनको लागि चाहिँ बोरोसिलिकेट ग्लासको प्रयोग हुन्छ भनेर पहिलो युज लेखेको हो। दोस्रो भनेको जुन ओभेनका सामानहरू हुन्छन् नि, तपाईँले माइक्रोवेभ ओभन देख्नुभएको छ होइन, त्यसमा हामीले खानाहरू तताउँछौँ, हो त्यसको सामान, त्यसको ओभेनका सामानहरू बनाउनको लागि पनि यो ग्लासको प्रयोग हुन्छ। त it is used for making ovenware. Ovenware भनेका ओभनको सामानहरू भन्न खोजेको, that is glass utensils for cooking. ल, त्यस्तै गरिकन अर्को यसको चाहिँ युज भनेको के भन्दाखेरि यो एम्पुल्स बनाउनको लागि यसको प्रयोग हुन्छ है। अब एम्पुल्स भनेको के म तपाईँलाई बुझाउँछु। It is used for making ampoules. Ampoules भनेको चाहिँ एउटा कन्टेनर, एउटा भाँडो हो होइन, जसमा चाहिँ हामीले जुन इन्जेक्सन दिन्छौँ नि, त्यो इन्जेक्सनको मेडिसिनहरूलाई के गरिन्छ त स्टोर गरेर राखिन्छ यसमा, यो एम्प्युल्समा। एम्प्युल्स भनेको चाहिँ एउटा कन्टेनर हो जसमा चाहिँ जुन दबाईहरूका लिक्विडहरू हुन्छन् होइन, सुई हान्दाखेरिका जुन लिक्विडहरू हुन्छन् नि, हो त्यो जम्मा गरेर राखिन्छ। त्यो लेख्न सक्नुहुन्छ यसमा ब्राकेटमा यो एम्प्युल्स भनेको के हो त भन्दाखेरि ग्लास, एउटा ग्लासको कन्टेनर हो, एउटा भाँडो हो, used for storing liquid medicines for injection, liquid medicines for injections. ल, यो चाहिँ हाम्रो बोरोसिलिकेट ग्लासको के हो त युजहरू हो। अर्को जाउँ next, how can you prepare soap, write the word अनि फर्मुला इक्वेसन। वर्ड इक्वेसन पनि लेख्नु पर्यो र फर्मुला इक्वेसन पनि लेख्नु पर्यो। अब हामीले कसरी चाहिँ यो साबुन बनाउन सक्छौँ त, त्यो हामीलाई सोधेको छ है। अब हामीले साबुन चाहिँ कसरी बनाउन सक्छौँ भन्दाखेरि जुन एनिमल्स फ्याटहरू हुन्छन् होइन, अब बोसोहरू हुन्छन् नि, हो त्यो बोसोमा एउटा एसिड हुन्छ क्या, फ्याटी एसिड हुन्छ त्यसमा। त त्यसलाई हामी ग्लाइसेरियल स्टेरेट भनेर भन्छौँ।
है। त्यो फ्याटलाई चाहिँ हामीले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गऱ्यौँ होइन, त्यसलाई मजाले ततायौँ भने के हुन्छ त? सोप निक्लिन्छ है। सोप भनेको चाहिँ के हो त भन्दाखेरि जुन फ्याटी एसिडको सल्टहरू हुन्छ, सोडियम सल्ट, त्यसलाई हामी सोप भन्छौँ। साबुन निक्लिन्छ प्लस ग्लाइसेरोल पनि निक्लिन्छ, जुन हामीले अगाडिको च्याप्टरहरूमा पढिसकेका छौँ यो अर्ग्यानिक कम्पाउन्डमा। तपाईँले त्यो भिडियो एकचोटि हेर्नु होला है त। ल त्यसो भए यसको म पहिला तपाईँलाई कुरा लेख्छु कि कसरी हामीले सोप बनाउन सक्छौँ। लेख्नुहोस्, Soap is prepared by boiling animal fats अथवा भेजिटेबल ओइल अर भेजिटेबल। यसो गरौँ त एनिमल फ्याटमा केहरू हुन्छ त? मान्छेहरूको अथवा अरू जनावरहरूको फ्याट्समा के हुन्छ त? यो बोसोमा एसिड्सहरू हुन्छ। त कस्तो फ्याटी एसिड्सहरू हुन्छ है। फ्याटी एसिड्स चाहिँ like stearic acid, STEARIC, stearic acid, त्यस्तै गरिकन पाल्मिटिक एसिड, ओलिक एसिड हैन, OLEIC oleic acid हो। यस्ता एसिडहरू हुन्छन् है एनिमलहरूको फ्याटमा। त एनिमलको फ्याट अथवा or vegetable oil, vegetable oil भनेको चाहिँ यो तेलहरू हैन, अब नरिवलको तेल हुन्छ, ओलिभको तेल हुन्छ हैन, oil of olive, olive oil, कोकोनटको तेल, त्यस्तै गरिकन कटनको तेल, कटन ओइल चाहिँ यो पामको ओइल हो। यो तेल अथवा एनिमलको फ्याटलाई चाहिँ हामीले के गर्छौँ त? सोडियम हाइड्रोक्साइडसँग के गर्छौँ त? हिट गर्छौँ। Vegetables oil with sodium hydroxide NaOH। यसको अर्को नाम के हो? कस्टिक सोडा है, कस्टिक सोडा। यो दुईटाको बिचमा हामीले रियाक्सन गर्छौँ, हिट गर्छौँ र के निक्लिन्छ त? To form soap and glycerol, soap र ग्लाइसेरोल निस्किन्छ है। ल हेर्नुहोस्, अब यसको तपाईँले केमिकल रियाक्सन पहिला वर्ड इक्वेसन लेख्नु। वर्ड इक्वेसनमा चाहिँ यहाँ लेख्नुहोस् ग्लाइसेरिल स्टेरेट अथवा यो भनेको चाहिँ फ्याट हो अथवा ओइल हो है। ल यसलाई तपाईँले सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्नुभयो भने, सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्नुभयो भने के बन्छ चाहिँ? सोप बन्छ। सोप भनेको सोडियम स्टेरेट, STEART, यो भनेको नै के हो त? साबुन हो। सोप प्लस ग्लाइसेरोल भन्छ, प्लस ग्लाइसेरोल। ल यो चाहिँ हाम्रो वर्ड इक्वेसन हो। अब फर्मुला इक्वेसनमा हामीले हेर्ने हो भने यो चाहिँ हो वर्ड इक्वेसन। फर्मुला इक्वेसनमा जाउँ। सो ग्लाइसेरोल स्टेरोइड भनेको चाहिँ C3H5OOCr3 है, यो चाहिँ ग्लाइसेरोल स्टेरोइड हो। यसलाई हामीले चाहिँ सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गऱ्यौँ भने के बन्छ त? NaOOCr यो बन्छ, प्लस ग्लाइसेरोल भनेको C3H5OH3 भन्छ। ठिक छ। सो यसलाई लेख्न सक्नुहुन्छ, यो भनेको चाहिँ ग्लाइसेरल पाल्मिटेट हो है। यो सोडियम हाइड्रोक्साइड अथवा कस्टिक सोडा हो, कस्टिक सोडा। यसको नाम चाहिँ सोडियम पाल्मिटेट हो, जसलाई हामी के पनि भन्न सक्छौँ? सोप पनि भन्न सक्छौँ। र यो भनेको चाहिँ ग्लाइसेरोल हो। ल, यसरी तपाईँहरूले रियाक्सन लेख्न सक्नुहुन्छ। अब यसलाई ब्यालेन्स गरौँ। त्यसलाई ब्यालेन्स गर्ने हो भने यहाँ 3, यहाँ 3। ल, यो ब्यालेन्स भयो। अब यहाँ तपाईँहरूले सोध्न सक्नुहुन्छ कि यो आर भनेको के हो? यहाँ पनि आर छ, यो पनि आर छ। यो आर भनेको चाहिँ अल्काइल रेडिकल हो। के हो? अल्काइल रेडिकल हो। Where R is called alkyl radical. र यो चाहिँ अल्काइल रेडिकल जुन छ, यसको फर्मुला एकदम के हुन्छ? लामो हुन्छ है। लङ चेन कार्बोक्सिलिक एसिड हो यो, sorry, long chain alkyl radical हो आर भनेको। त आरको तपाईँले फर्मुला यदि लेख्ने हो भने कति हुन्छ त? C15, 15वटा कार्बन र 31वटा हाइड्रोजन हुन्छ है। त यसरी हामीले लेख्न सक्छौँ सोपलाई कसरी बनाउने भनेर। ल, अर्को क्वेसनमा जाउँ। What effects on plants will be caused by the deficiency of nitrogen, phosphorus and potassium भनेको छ। चाहिँ प्लान्टमा नाइट्रोजनको कमी भयो भने के हुन्छ, फोस्फरसको कमी भयो भने के हुन्छ र पोटासियमको कमी भयो भने के हुन्छ त? हामीलाई क्वेसनले सोधेको छ। ठिक छ, लेख्नुहोस्। इन प्लान्ट्स, प्लान्ट्समा नाइट्रोजनको डिफिसियन्सी भयो भने के हुन्छ त? डिफिसियन्सी अफ नाइट्रोजन, नाइट्रोजनको कमी भयो भने के के हुन्छ लेख्नुहोस्। ल, पोइन्टमै लेख्नुहोस्। Low growth and development of plants, low growth and development of plants, बिरुवाहरू बढ्दैनन् है। त्यस्तै अर्को क्रप यिल्डिङ घट्छ, रिडक्सन इन क्रप यिल्डिङ। तिनीहरूले जुन फलफुलहरू दिन्छन् होइन, अब कुनै फलको बोट छ भने फल दिँदैन। अनि अब तोरी आउनु, तोरीको बिरुवा लाउनु भएको छ भने अब नाइट्रोजनको कमी भयो भने तोरी नै धेरै फल्दैन होइन, अलिअलि मात्रै तोरी फल्छ, मकै पनि अलिअलि मात्रै फल्छ, भनेको क्रप यिल्डिङ घट्छ भनेको। अर्को के हुन्छ भन्दाखेरि पत्ताहरू पहेँलो पहेँलो हुन्छ है। यो क्लोरोफिलमा चाहिँ राम्रो तरिकाले काम नभएर, अब क्लोरोफिलले गर्दाखेरि हरियो हुन्छ नि त, सो त्यो क्लोरोफिल उयो हुन पाउँदैन, सिन्थेसिस हुन पाउँदैन, बढ्न पाउँदैन है। त लेख्नुहोस्, less synthesis of chlorophyll in leaves causing yellow leaves, पहेँलो पहेँलो पात हुन थाल्छ नाइट्रोजनको कमी भयो भने। ठिक छ। ल, अर्को जाउँ। अब डिफिसियन्सी अफ फस्फोरस, फस्फोरसको कमी भयो भने के हुन्छ त प्लान्टमा? फस्फोरसको कमी भयो भने चाहिँ रुटहरू जुन जराहरू हुन्छ त्यो जराहरू चाहिँ बढ्न पाउँदैन। Less growth and development of roots, growth and development of roots. त्यस्तै गरिकन अर्को भनेको जुन बिरुवाहरूलाई रोग लाग्छ नि, त्यो बिरुवाहरूलाई रोग लागिसकेपछि त्यो रोगलाई लड्नको लागि जुन प्रतिरोधात्मक क्षमता हुन्छ त्यो फोस्फरसले दिन्छ। त्यही भएर चाहिँ प्लान्टहरूको यसको कमी भयो भने के हुन्छ त? डिजिज रेजिस्टेन्ट पावर घट्छ। कुनै पनि डिजिजहरूलाई चाहिँ रेजिस्ट गर्न सक्ने पावर प्लान्टको घट्छ। सो लेख्नुहोस्, reduction in disease resistant power of plants. फोस्फोरसको deficiency भयो भने यस्तो हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ जुन सिड्सहरू हुन्छ नि, दानाहरू, त्यो सिड्सहरू चाहिँ राम्रो तरिकाले फल्दैन है। त्यो पनि तपाईँले एउटा लेख्न सक्नुहुन्छ। ल लेख्नुहोस्, unhealthier seeds formation, unhealthier seeds formation. त्यस्तै नेक्स्ट सर तिनवटा भइहाल्यो। अब अर्को जाउँ, डिफिसियन्सी अफ पोटासियम। ल, पोटासियमको डिफिसियन्सी भयो भने के हुन्छ त भन्दा पहिलो इम्युनिटी पावर के हुन्छ त प्लान्टको घट्छ है। फोस्फरसले पनि इम्युनिटी पावर दिन्छ र पोटासियमले पनि इम्युनिटी पावर दिन्छ है। त्यही भएर डिक्रिज दुइटैमा तपाईँले लेख्न सक्नुहुन्छ, decrease in immunity power of plants, immunity power of plants against diseases। त्यस्तै गरिकन पत्ताहरू के हुन्छ त ओइलिन थाल्छ हैन। लेख्नुहोस् wilting and withering of leaves। ल, यति तपाईँले लेख्न सक्नुहुन्छ। पोटासियम भएन भने चाहिँ यस्तो हुन्छ। अर्को पनि लेख्न सक्नुहुन्छ, पोटासियम भएन भने के हुन्छ त जुन रुट्सहरू हुन्छ, जराहरू र हाँगा बिगाहरू के हुन्छ त एकदम विक हुन्छ, अनहेल्दी हुन्छ, पिडिक्क भाँचिहाल्छ। त लेख्न सक्नुहुन्छ रुट्स एन्ड सुट्स, सुट्स भनेको हाँगा बिगा, बिकम्स विक एन्ड अनहेल्दी। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। Write down the main uses of ceramics। सेरामिक्सको main use के हो त, अथवा write any three application of ceramics भनेको छ। त सेरामिक्सलाई हामीले कहाँ कहाँ प्रयोग गर्न सक्छौँ, यसको एप्लिकेसन के हो त, यसको युज के हो, हामीलाई यो क्वेसनले सोधेको छ। त लेख्नुहोस् the uses of ceramics are। ल, सेरामिक्स भनेको तपाईँलाई थाहा छ होला होइन, त्यो चाइना क्ले हुन्छ नि, सेरामिक्सलाई के भन्छौँ चाइना क्ले। तपाईँहरूले त्यो कपहरू देख्नुभएको छ, कप, चिया खाने कप हो, त्यो सेरामिकबाट बनेको है। त यसलाई चाइना क्ले पनि भनिन्छ यो सेरामिक्सलाई। ल, अब अर्को ए सरी यसको युजहरू चाहिँ हेरौँ है त। यसको युजहरू के हुनसक्छ त भन्दाखेरि एकदम यसले चाहिँ हाई टेम्परेचर रेजिस्ट गर्न सक्छ सेरामिक्सले होइन। त्यही भएर चाहिँ यसलाई हामीले केमा प्रयोग गर्न सक्छौँ भन्दाखेरि फर्नेसहरूमा होइन, आगो बाल्ने फर्नेसहरूमा प्रयोग गर्न सक्छौँ, इलेक्ट्रिक फिटिङहरूमा चाहिँ इलेक्ट्रिकल सामानहरूमा प्रयोग गर्न सक्छौँ, टेलिभिजनहरूमा प्रयोग गर्न सक्छौँ। त्यस्तै गरिकन यो एउटा पुवर कन्डक्टर हो होइन, यसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, त्यही भएर पनि यसलाई हामीले यो इलेक्ट्रिक सामानहरूमा पनि मजाले प्रयोग गर्न सक्छौँ इन्सुलेटरको रूपमा। ठिक छ, लेख्न सक्नुहुन्छ। पहिलोमा हेर्नुहोस्, being a poor conductor, being a poor conductor, it is used for, it is used as insulators, it is used as insulators in electric fittings, televisions, etc। त्यस्तै अर्को यो सेरामिक्सलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जुन यो हड्डीहरूको जोइन्ट बनाउनको लागि पनि सेरामिक्सको प्रयोग गर्न सकिन्छ। दाँतहरू होइन, जुन आर्टिफिसियल दाँतहरू हुन्छन् नि, म्यानमेड दाँत टिथहरू हो, त्यो बनाउनको लागि पनि सेरामिक्सको प्रयोग गरिन्छ। त्यस्तै गरिकन यो जुन पोर्सेलियन हुन्छ, पोर्सेलियन भनेको त्यही भाँडोहरू, कपहरू बनाउनको लागि पनि यसको प्रयोग गर्न सकिन्छ। ठिक छ, लेख्न सक्नुहुन्छ it is used for making crockery like cups, bowls, यो एउटा पोइन्टमा लेख्नुहोस्, एसेट्रा। अर्को पोइन्टमा के लेख्न सक्नुहुन्छ त, it is used for making artificial teeth, दाँत बनाउनको लागि होइन, कसको अब थोते हुन्छ नि पुरै दाँत सबै झरिसकेको छ भने यसले बनेको चाहिँ दाँत लगाउँछन् है, 32वटा दाँत। त्यस्तै गरिकन जुन हड्डीका जोइन्ट्सहरू हुन्छन्, बोन जोइन्ट्सहरू, त्यसलाई जोड्नु पऱ्यो भने पनि हामीले यो सेरामिक्सको प्रयोग गर्छौँ है त। यो चाहिँ हस्पिटलहरूमा प्रयोग हुन्छ। त यो तिनवटा हामीले युज लेखिहाल्यौँ। सो अर्को पनि एउटा युज लेख्नु त ल एक्स्ट्रा बोनसमा। अर्को युज के भन्दाखेरि जुन बाथरुमका टाइल्सहरू हुन्छन् हैन, मार्बलहरू बनाउनुको लागि, टाइल बनाउनुको लागि, छतमा राख्ने जुन टाइलहरू हुन्छन् त्यो बनाउनुको लागि, इँटाहरू बनाउनुको लागि पनि यो सेरामिक्सको प्रयोग हुन्छ। त लेख्न सक्नुहुन्छ, it is used for making bathroom tiles, sinks भनेको तपाईँले जुन बेसिन हुन्छ नि, हात धुने बेसिन हो, त्यो सिङ्क हो, त्यसलाई नै सिङ्क भन्छन्। अर्को रुफ टाइल्स, ब्रिक्स एसेट्रा। ल, यो सेरामिक्सको तपाईँहरूले युज लेख्न सक्नुहुन्छ। अब अर्को एउटा क्वेसन छ, how ceramics is prepared भनेर भनेको छ। यो सेरामिक्सलाई चाहिँ कसरी बनाइन्छ त भनेर हामीलाई क्वेसन छ। त लेखौँ, in order to make ceramics, in order to make ceramics, the soil is mixed with water. The soil is mixed with water and molded into different shapes. अब एउटा विशेष किसिमको माटो हुन्छ, सोइल हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाइना क्ले भनेर भन्छौँ है, अथवा क्याओलिन भनेर भन्छौँ। हो, त्यो चाइना क्लेलाई चाहिँ के गरिन्छ भन्दाखेरि पानीसँग मिसाइन्छ र डिफ्रेन्ट सेपहरूमा त्यसलाई बनाइन्छ, डिफ्रेन्ट आकारहरूमा, विभिन्न प्रकारका आकारहरूमा बनाइन्छ है। त्यसपछि then सुकाइन्छ त्यसलाई, it is dried in the sun and heated in the furnace, heated in a furnace. घाममा सुकाइन्छ, त्यसपछि मजाले फर्नेसमा के गरिन्छ, त्यसलाई तताइन्छ एकदमै हाई टेम्परेचरमा है। त एकदमै हाई टेम्परेचरमा के हुन्छ त हेरौँ, at high temperature about 800 degree Celsius, यत्रो हाई टेम्परेचरमा चाहिँ त्यो सोइल के हुन्छ त अब एकदम हार्ड बन्छ, दह्रो बन्छ, किनकि त्यहाँ केमिकल रियाक्सन हुन्छ है। So at high temperature the soil hardens due to chemical reaction and become porous. अब त्यसपछि त्यसलाई के गरिन्छ भन्दाखेरि ग्लेज, ग्लेज भनेको एउटा टल्किने मेटेरियल हो हैन, त्यो हालिन्छ, एकदम त्यसले टल्काउँछ क्या त्यसलाई, सेरामिक्सलाई। सो लेख्नुहोस्, glaze is added in it to make its surface shiny. एकदम टल्किने बनाउनुको लागि ग्लेज हालिन्छ। त in order to make it attractive, shiny, non-porous and smooth, glaze, color and polish can be added to it. तपाईँले घरमा देख्नुभएको छ नि कपहरू, त्यो कपहरू कस्तो दामी टल्केको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू लगाएको हुन्छ, कुनै पहेँलो कलरको हुन्छ, कुनै सेतो कलरको हुन्छ, हो कि होइन, पोलिस गरिएको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू। त तपाईँहरूले आफ्नो इच्छा अनुसार त्यो सेरामिक्सको ग्लास, सेरामिक्सलाई चाहिँ एकदम सुन्दर बनाउनु छ, एट्र्याक्टिभ बनाउनु छ, मोहक बनाउनु छ, एकदम साइनी बनाउनु छ, त्यहाँबाट पानी चाहिँ नछिरोस्, नन पोरस बनाउनु छ भनेको चाहिँ के हो त, पानी चाहिँ नछिरोस् होइन, पानी त्यसले नसोसोस्। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ग्लेज हाल्छौँ, टल्किने मेटेरियल हाल्छौँ, कलर हाल्छौँ, पोलिस गर्छौँ र यसरी त्यो एकदमै के हुन्छ त राम्रो हुन्छ त्यो सेरामिक्स। अनि हामीले प्रयोग गर्छौँ मजाले चिया खानको लागि अथवा प्लेटहरूमा चाहिँ अलिअलि खाजाहरू खानको लागि प्रयोग गर्छौँ। ठिक छ। ल त यिनै थिए हाम्रा चाहिँ यो materials use in daily life भन्ने च्याप्टरबाट सोध्ने चाहिँ 3 मार्क्सका 4 मार्क्सका लङ क्वेसन्सहरू।
अब यदि अरू क्वेसन्सहरू बाँकी रहेछन् भने म तपाईँलाई अर्को एउटा भिडियोमा बनाएर चाहिँ हाल्नेछु, त्यो भिडियो हेर्दै गर्नुहोला। यो भिडियो हेर्नुभयो भने तपाईँहरूले चाहिँ एसईई एक्जाममा सोध्ने खालका सबै क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ र आफ्नो एक्जामलाई एकदम राम्रो बनाउन सक्नुहुन्छ, एसईईमा ए प्लस ल्याउन सक्नुहुन्छ। त्यही पनि तपाईँहरूलाई केही कन्फ्युजन लागेको छ, केही कुरा बुझ्नुभएको छैन, सोध्न मन लागिरहेछ, मनमा जिज्ञासा उत्पन्न भएको छ, नोट्सहरू चाहिएको छ, पिडिएफहरू चाहिएको छ भने एउटा नम्बर टिप्नुहोस्, 9849595895, 9849595895। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरूले म्यासेज गरेर हामीलाई आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा पोख्न सक्नुहुन्छ। साथसाथै हजुरहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र फलो गर्नुहोस्, किनभने त्यहाँ हामीले साइन्सको मात्रै होइन, compulsory math, optional math, English, Nepali, EPH, सामाजिक, भएभरका सबै विषयको old question solution, chapter wise क्वेसनका सोल्युसनहरू, तपाईँलाई बोर्ड एक्जाममा सोधेका सबै क्वेसनका सोल्युसनहरू, नोट्सहरू, मोडल क्वेसन्सहरू, कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसनहरू, तपाईँहरूको कन्सेप्टलाई छर्लङ्ग पार्ने च्याप्टरका सबै कन्सेप्ट्सहरू हामीले त्यहाँ दिएर भिडियो बनाएर हालेका छौँ। त्यो भिडियो हेर्नुभयो भने तपाईँले एसईईको एक्जाममा त बडा उत्कृष्ट मार्क्स ल्याउनुहुन्छ नै, साथसाथै तपाईँको जुन कन्सेप्ट हुन्छ त्यो पनि एकदमै क्लियर हुन्छ। तपाईँले कुराहरूलाई राम्ररी बुझ्न सक्नुहुन्छ। हायर लेभलको स्टडीमा तपाईँहरूलाई त्यो कुराहरू बुझ्न एकदमै मद्दत गर्छ यो भिडियोहरूले। सो यो भिडियोहरू हेर्नुहोला, राम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने चाहिँ नबिर्सनुहोला। यति भन्दै म बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।